अब कोही पनि अब हुन्न रहेछ, एउटा मम्मी ड्याडी जे भने नि माया गर्ने एकजना मम्मी हुनुहुन्थ्यो। मम्मीले पनि छोडेर जानुहुने भयो भनेर सोच्छु। कामहरू केही नि गरेको छैन, मम्मीले ज्यामी काम गर्नुहुन्थ्यो, मम्मी र छेमा भएर अनि मम्मी नै अहिले यस्तो अवस्थामा हुनुहुन्छ अहिले।
अनि अब कसरी आमाको उपचार गर्न सक्छु जस्तो लाग्छ त? आमा जुन आमाले ज्यामी काम गरेर एउटा छोरीलाई यसरी होइन पालिराख्नु भएको थिएछ।
तपाईँको हात हुन्छ उहाँलाई रात हुन्छ, जिन्दगीमा उहाँले नै धेरै साथ पनि हुन्छ उहाँलाई है। यसले गर्दा गरिदिनुहोस् कसैले चाहनुहुन्छ भनेदेखिलाई चाहिँ हाम्रो श्यामजी मार्फत।
अन्तिम विकल्प उपचार केन्द्रमा उपस्थित भएको छु म श्याम कुलुङ। स्वीकार्नुहोला, नमस्कार। र विशेष गरी यहाँ हाम्रो अन्तिम विकल्पका डाक्टर भनौँ अनुसन्धानकर्ता सुभाष सुब्बा हुनुहुन्छ र हामीसँग बहिनी पनि यहाँ आउनुभएको छ। यस विषयमा म छलफल गर्नेछु तपाईँहरूमाझ र विशेष गरी सुभाष दाजु हजुरलाई स्वागत छ।
नमस्ते जयमसी।
तपाईँको यस उपचार केन्द्रमा आज म आइपुगेको छु भने हाम्रो एउटा बहिनी पनि आउनुभएको छ। खास के कसरी यहाँ बहिनी आएको र के रहेछ खास भनिदिनुहोस् न।
बहिनी चाहिँ मसँग सम्पर्क गरेको होइन, तर अब यहाँ फोन हाम्रो यसमा धेरै अब हामीले राहतहरू वितरण र धेरै कुराहरूमा नगदको सहयोगहरू पनि गर्दै गरेको देख्दा र अहिले या त हुन्छ यहाँ हामीले क्यान्सरको बारेमा हेर्छौँ, नसक्ने असहायहरूलाई चाहिँ हामीले निःशुल्कै गरिरहेका छौँ नि त। तर बहिनीले चाहिँ कसैबाट नम्बर पाएर चाहिँ मेरो श्रीमतीसँग कुरा भएको रहेछ।
ए हजुर।
ताकि बहिनीको आमा चाहिँ यता सिभिल अस्पतालमा के अरे क्यान्सर भएर राख्नु भएको छ भनेर भन्नुभएको रहेछ। अनि मलाई त अन्त उहाँले चाहिँ अब हुन्छ नगदको खाँचो छ भन्नुभएकोले दिउँला नि त आउनुहोस् भनेर बोलाउनु भएको रहेछ बहिनीलाई। यस प्रकारले मलाई चाहिँ योबाट उहाँ सम्पर्क भएको हो।
ए बहिनीको नाम?
नमस्ते, मेरो नाम ईशु राई,
कुन राई हुनुहुन्छ?
म थुलुङ राई हो, घर खोटाङ।
अनि घर चाहिँ कहाँ हो? ए अनि खास चाहिँ यहाँ चाहिँ के कसरी तपाईँ कनेक्सनमा आउनुभयो जस्तो यो अन्तिम विकल्पसँग?
म चाहिँ मेरो मम्मीलाई ब्लड क्यान्सर भएर उहाँको नम्बर पाएर आएको, फेसबुकबाट नम्बर पाएँ अनि त्यो भएर आएको।
आमा चाहिँ अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
आमा बानेश्वर सिभिल सर्भिस हस्पिटलमा हुनुहुन्छ मेरो।
ए अनि कहिलेदेखि आमा बिरामी हुनुभएको चाहिँ?
आमा बिरामी भएको 2 महिना जस्तो भयो।
आमाको खास बिमार चाहिँ के रहेछ, कहिले यसको रिजल्ट चाहिँ आयो, पत्ता चाहिँ के लागेछ?
मम्मीको रिपोर्ट आएको चाहिँ 2 हप्ता जस्तो भयो। डक्टरले अब 2 हप्तासम्म राम्ररी उपचार गर्नुहुन्छ भने अब राम्रै हुन्छ, नत्र भए अब 2 हप्ताभन्दा बढी कट्यो भने उपचार राम्रो भएन भने जे नि हुनसक्छ, ग्यारेन्टी दिन सक्दैनौँ नानी भनेर भन्नुभएको छ।
ए अनि अहिले आमा चाहिँ हस्पिटलमा हुनुहुन्छ है। दुःख लाग्यो। अनि बहिनीहरू कतिजना परिवार हो घरमा?
हामी मेरो छेउमा हामी चारजना हो।
चारजना। अनि बुवा कहाँ हुनुहुन्छ?
बुवा मेरो अर्को मम्मी लिएर पहिले गाउँमा बिहे गरेर बस्नु भएको छ। उहाँ
अनि अहिले बुवाले हेर्नुहुन्न?
हेर्नु न बुवाले अस्ति नै मम्मी यस्तो भएको खबर पठाउँदा पनि अब ठिक भएर आउँछ होला, आयो भने अब काटेर मारेर जेल जान्छु भनेर भनिराख्नु भएको थियो अरे भनेर सुनेको थिएँ। त्यस्तो केही छैन, बोलीचालीहरू छैन।
अनि कति भाइ कति बहिनी हो बहिनीहरू?
मेरो चाहिँ एकजना दाइ हो, हामी दुईजना दिदी बहिनी। दिदीले चाहिँ बिहे गरेर गाउँमा हुनुहुन्छ अहिले, लकडाउनको कारणले आउनु पाउनु भएको छैन उहाँ। अनि अहिले चाहिँ एक्लै म एक्लै हो यहाँ चाहिँ।
आमालाई हेर्दै चाहिँ एक्लै हुनुहुन्छ?
हजुर।
अनि दाइ चाहिँ कहाँ हुनुहुन्छ?
दाइ चाहिँ यस्तो लागु औषधको उयसमा फसेर भीमफेदी भन्ने ठाउँमा हुनुहुन्छ उहाँ 2 वर्ष आधाको लागि। अनि
भनेपछि त परिवारमा अनि साथ सपोर्ट गर्ने, विशेष आमालाई हेर्ने उपचार गर्ने नै बहिनी सानै उमेरको हुनुहुन्छ होइन? कति वर्ष पुग्नुभयो तपाईँले?
म अब 19 वर्ष पुग्नु लागेँ।
अनि आमालाई कसरी उपचार गरिराख्नु भएको छ त? अनि पक्कै पनि अब बाबु पनि त्यो सपोर्ट छैन, अब त्यो अवस्थामा बाबुले उल्टै होइन धम्काउने गर्नुहुँदो रहेछ, दाइ पनि यसरी एउटा केस परेर जेलमा, दिदी पनि बिग्रिसक्नुभयो। अनि तपाईँले कसरी आमालाई उपचार गरिराख्नु भएको छ?
मेरो चाहिँ एकजना छेमा हुनुहुन्छ, अनि छेमाले चाहिँ अहिलेसम्म यताउता ऋणहरू गरेर धेरै मान्छेहरूसँग ऋण गरेर अहिलेसम्म चाहिँ उपचार गऱ्यौँ। अहिले चाहिँ अनि औषधि समेत किन्न नसकेको कारण अनि हजुरहरूलाई कल गरे हो।
तपाईँहरूलाई चाहिँ अहिले भने सहयोग चाहिएको छ है।
हजुर।
हजुर दर्शकबिनहरू, अझ मान्छेले ईश्वर पुज्नलाई, ईश्वर खोज्नलाई कोसौँ टाढा लाखौँ करोडौँ खर्च गरेर ईश्वरलाई खोजिरहेका हुन्छन्, तर ईश्वर अझ हाम्रै वरिपरि हुन्छन्। साँच्चै जो आज ईशु बहिनी आज यसरी गर्न एउटा ईश्वरको रूपमा चाहिँ एउटा प्रत्यक्ष चाहिँ आज तपाईँ हाम्रैमा आज आउनुभएको छ भने आज बहिनीहरूको यो दुःखलाई, अवस्थालाई बुझेर जसले धेर थोर मुठी खोल्छौँ, सहयोग गर्छौँ भने ती दुःखमा परेका अनि यी बहिनीका परिवार, आमाको लागि, बहिनीको लागि साक्षात् एउटा ईश्वरको प्रतिरूपमा जुन सहयोगी नै हुनेछन्। त्यसैले तपाईँहरूमा आज हामी विनम्र अनुरोध गर्दछौँ, विशेष अन्तिम विकल्पबाट हाम्रो सुभाष सुब्बा दाजुले यसरी उहाँलाई सहयोग गर्ने जुन वचन दिनुभएको छ, हामी उहाँलाई सलाम गर्दछौँ। र जसले यो भिडियो हेरिरहनु भएको छ, हामी तपाईँलाई अनुरोध गर्छौँ, तपाईँहरूको सानो सानो एउटा लाइक, कमेन्ट, सेयरले आज यी बहिनीको परिवारमा, जीवनमा अनि आमाको निम्ति ठुलो एउटा सहयोग हुनेछ। त्यही नै एउटा धर्म हो। त्यसैले हामी तपाईँहरूमा आज अनुरोध गर्छौँ, तपाईँले जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ, सक्नुहुन्छ धेर थोर सहयोग गर्नुहोला, सक्नुहुन्न भने यो भिडियोलाई नइन्कार्नुहोला, तपाईँले हेरेर धेरै सामु पुर्याइदिनु होला, हामी यही अनुरोध गर्दछौँ। दुखित छौँ यो बहिनीको दुःखमा। आज साँच्चै यो कलिलो उमेर छ, आज खाउँ खाउँ लाउँ लाउँ अनि पढेर केही जीवनमा प्रगति गर्ने बेलामा आज आमाको जुन अवस्था, आज क्यान्सर पीडित हुनुभएको छ, आमाको जुन व्यथा अनि चोटले गर्दा आज मनमा ठुलो चोट परेको छ, ती पीडाहरू आँसुमा परिणत भएर बहिनीलाई बोल्न पनि गाह्रो भइरहेको छ। पढ्दै हुनुहुन्छ होइन?
होइन, पढाइ छोडिसकेको।
पढाइ छोडेर अनि के गरी बस्नु भएको छ त? कामहरू के गर्नुभएको छ कि?
कामहरू केही नि गरे छैन। मम्मीले ज्यामी काम गर्नुहुन्थ्यो, मम्मी र छेमा भएर अनि मम्मी नै अहिले यस्तो अवस्थामा हुनुहुन्छ, अहिले केही नै गरेको छैन।
अनि अब कसरी आमाको उपचार गर्न सक्छु जस्तो लाग्छ त? आमा जुन आमाले ज्यामी काम गरेर एउटा छोरीलाई यसरी होइन पालिराख्नु भएको थिएछ, अब अहिले त पक्कै पनि तपाईँको समस्या छ। अब के सोच्नु भएको छ त? अब आमालाई कसरी उपचार हुन्छ होला, कसरी आमाको उपचार गर्न सक्छु होला जस्तो लाग्छ?
आमाको अब त्यो अहिले अब केही नि गर्नु सक्दिनँ। अब बाहिर हुनुभएको, अब मान्छेहरूले हल्का सहयोग गर्नुभयो भने चाहिँ होला, नत्र भए अब त्यस्तो केही सोचेको छैन।
अहिलेसम्म तपाईँले कसैबाट सहयोग पाउनु भएको छ छैन?
पाएको छु, दुई तिनजना मान्छेहरूबाट पाएको छु। हाम्रै मम्मी बसेको रुमको बेड नम्बर उतापट्टिको एउटा बिरामी हुनुहुन्छ, उहाँको नाम बसन्त श्रेष्ठ उहाँको नाम चाहिँ। अनि उहाँले चाहिँ अहिले आफै बिरामी भएर पनि अब औषधिहरूको लागि धेरै हेल्प गरिराख्नु भएको छ।
जो आफै नै बिरामी, आमासँग राखिएको बेडको अर्को बेडको बिरामीले नै आज उहाँको दुःखलाई बुझिकन सहयोग गर्नुभएको छ भन्नुभएको छ। हामी उहाँलाई एकदमै नमन गर्दछौँ अनि सलाम गर्दछौँ, किनभने एक अर्काको दुःखलाई बुझिदिनु कतिसम्मको महान कुरा छ। आज संसारमा धनका धनी धेरै छन्, तर मनका धनी भने आज थोरै छन्, यानि कि हामी गन्न सक्छौँ। त्यसैले अझै पनि तपाईँहरूले आज दान धर्म गर्न चाहनुहुन्छ भने यस्तै व्यक्तिहरूलाई, यस्तै अवस्थामा परेकालाई सहयोग गर्ने हो। र अनि अहिले आमाको उपचार लगभग 2 महिना भइसक्यो, अनि बिलहरू के कति छ, कसरी तिरिराख्नु भएको छ, बाँकी छ कि कस्तो के छ?
बिलहरू चाहिँ अहिलेसम्म ऋणहरू गरेर भए नि गरेको थियौँ। अनि तल चाहिँ 23,000 बाँकी थियो औषधिहरूको। अनि त्यही 23,000 डिपोजिट नगरिकन अनि त्यो पैसा नतिरेसम्म उपचार रोकिदिनु भयो अस्तिसम्म। अनि त्यही बसन्त श्रेष्ठ अङ्कलले अनि उहाँले 13-14 हजार हेल्प गर्नुभयो। अनि त्यहाँबाट त्यही डिपोजिट गरेर अनि अहिले चाहिँ हल्का औषधिहरू चाहिँ दिइराख्नु भएको छ मुनिबाट बाँकी नै।
आमाको क्यान्सर चाहिँ के क्यान्सर भएको, केमा भएको क्यान्सर चाहिँ?
ब्लड क्यान्सर हो भन्नुभएको छ त्यति। अनि ज्यानको पुरै ब्लडहरू चेन्ज गर्नुपर्छ अरे, अनि पैसाहरू पनि धेरै खर्च लाग्छ भनेर भन्नुभएको छ।
तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ पूजा राई।
यता बिरामी चाहिँ तपाईँको को पर्नुहुन्छ?
मेरो माइली दिदी हो।
आफ्नै दिदी?
हजुर, म प्रमिला राईको बहिनी हो, कान्छी।
ए, अनि अहिले के कस्तो छ त बिरामीको अवस्था, अनि के कसरी उपचार गर्ने, अब के सोच्नु भएको छ?
अवस्था त धेरै नाजुक नै हो। अब त्यही हो, धेरै गाह्रो भइरहेको छ, हल्का दुःख भइरहेको छ। अब कोही पनि छैन खास हाम्रो चाहिँ हामीलाई हेल्प गर्ने सहयोग गर्ने कोही नभएको कारणले हामी दिदीबहिनी काम गरेर, फेरि मेरो आमा पनि बिरामी नै हुनुहुन्छ, बुढी हुनुहुन्छ, उहाँ दुईजनालाई उपचार गर्दा धेरै गाह्रो भइरहेको छ। अनि यो नानी र म मात्रै हो, हाम्रो कोही पनि छैन। हामी दुईजनाले घरि हस्पिटल घरि रुम गरिरहेछ। अब ऋणपान गर्दै अहिलेसम्म यताउता गरेर धेरै ऋणहरू परेको छ। अब ऋणहरू गरेर फर्स्टमा चाहिँ उता पेप्सी कोलाको के भन्छ मदरल्यान्ड हस्पिटलमा उपचार गरियो। अनि त्यहाँ चाहिँ 31 पाउन्ड चाहिँ ब्लड चढायो, सेतो ब्लड। अनि 31 पाउन्ड ब्लड चढायो। अनि के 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 भनेर धेरै खर्च भयो त्यहाँ पनि, 1-1.5 लाख रुपियाँ सकियो। अनि त्यो पैसा सकिसकेपछि अनि उनीहरूले भन्यो अब हामीसँग पैसा पनि धेरै छैन, राम्रोसँग के हो रोग पनि पत्ता लागेन भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने अब के अरे अब डिस्चार्ज गरेर लानु भन्नुभयो। अनि डिस्चार्ज गरेर ल्याउनलाई पैसा नपुगेर फेरि मेरो ठुलो दिदीको छोराको नागरिकता राखेर अलिकति पैसा पुगेको थिएन। अनि त्यस्तोसम्म गरेर दिदीलाई डिस्चार्ज गरेर ल्यायो। ल्याएको आधी घन्टाभित्र फेरि धेरै गाह्रो भयो दिदीलाई, सास तान्ने यस्तो सास फेर्न नसक्ने भएपछि त्यहाँ छिमेकी हुनुहुन्थ्यो, उहाँलाई राति गुहारेर अनि सिभिल हस्पिटलसम्म ल्याइदिनु भयो गाडीमा। अनि ल्याइदिनु भयो। ल्याएपछि पनि हामीसँग त्यतिखेर धेरै पैसा थिएन, धेरै गाह्रो भयो। नानीको मोबाइल राखेर दबाईहरू गऱ्यो। अनि मेरो घरिसरी यताउता गरेर पनि हामीले उपचार यहीँ राख्ने भन्ने कुरा भयो। अनि त्यही पैसा छैन भने भर्ना हुँदैन भन्ने कुरा गरेको थियो, रिक्वेस्ट गरेर। अनि भोलिपल्ट धेरै ठाउँमा अब पैसाहरू खोजेर लगेर अनि राखियो। राखेर अनि एक हप्तासम्म त्यहाँ पनि केही पत्ता लागेन। एक हप्तापछि चाहिँ राखेको एक हप्तापछि चाहिँ एकैचोटि ब्लड क्यान्सर भयो भनिदियो। फेरि यो अवस्था आमालाई सुनाउने अवस्था छैन, हल्का अलिक गाह्रो छ। आमा चाहिँ अलिकति प्रेसर र सुगरले गर्दा दिनकै सुई लाउनुपर्छ।
सुरुमा चाहिँ कस्तो के लक्षण भएको थियो?
सुरुमा चाहिँ के भयो भनेदेखि यस्तो दाग आयो के मासुतिर। अनि त्यो भन्छ अब पहिला पहिला मान्छेहरूले चाहिँ केले चुसेको टोकेको बोक्सी सोक्सी के के भन्छ, पहिला पहिला चाहिँ त्यस्तो भन्ने थियो। अनि त्यही होला भनेर झारफुक गर्नेतिर कुद्यो। अनि त्यो पनि गर्नु थाल्यो। अनि हामी चाहिँ अब फेरि दुई थरीको पऱ्यो, हामी चाहिँ विश्वासी हो, मम्मी र म चाहिँ विश्वासी हो। अनि उनीहरू पनि अब आउने भन्दै गर्दाखेरि चाहिँ दिदी बिरामी भइदियो। अनि हामी चाहिँ यसरी अब प्रभुको योमै जानु पऱ्यो भन्ने थियो। मम्मी र म चाहिँ विश्वासी नै हो। अनि त्यहाँबाट त्यसो हुँदाहुँदै आँखा मधुरो देख्यो भन्नुभयो के। अनि आँखा पो मेरो त मधुरो भयो भन्नुभयो। ल के भयो त भन्दा 2-3 दिनसम्म वास्तै गरिएन, एउटा आँखा ढ्याप्पै बन्दै भयो। अनि बन्द भएपछि दाँतबाट हल्का रगतहरू बग्यो। अनि दाँतबाट रगत बगेपछि पछि के भयो भनेदेखि अर्को आँखा पनि त्यस्तै हुन थाल्यो। अनि मैले आँखा हस्पिटलतिर कुदाएँ। अनि आँखा हस्पिटलतिर सबै भिडियो एक्सरेदेखि लिएर सबै नै गऱ्यो, ब्लड चेकहरू गरिसकेपछि चाहिँ के भयो भने अब बडी ट्रिटमेन्ट गर पहिला, त्यो पछि मात्रै आउनु आँखाको लागि भन्नुभयो। अनि अब लकडाउनको बेला अलिकति गाडीहरूको हल्का समस्या, अब त्यहाँ भए बस्ने ठाउँसँग नजिक भएको भएर चाहिँ हामीले त्यहाँ मदरल्यान्डमा राखियो। त्यहाँ राख्दाखेरि चाहिँ अब रोगै पत्ता लागेन। अब एक हप्ता राखियो। अनि राखेपछि चाहिँ रोग पत्ता नलागेपछि हामीले डिस्चार्ज गरिदिनु भयो त्यहाँबाट। ल्याएर अब घरमै अब के गर्ने त भनेर बस्दै गर्दा एकछिन त हल्का भएको थियो, अलिक बोल्न सक्ने हुनुभएको थियो। अनि त्यो पछि चाहिँ एक्कासी उहाँलाई चाहिँ सास तान्न थाल्यो क्या, घिटिक घिटिक हुनुभयो। अनि त्यहाँबाट यहाँ बानेश्वर सिभिल हस्पिटलमा ल्याएर राख्यौँ। अनि त्यहाँ राखेपछि पनि धेरै प्रब्लम भयो। अब पैसाहरूको त्यसै धेरै गाह्रो
अब बानेश्वरमा चाहिँ खास किन ल्याउनु भएको त सिभिलमा चाहिँ? क्यान्सर चाहिँ कहिले, ब्लड क्यान्सर भएको चाहिँ कहिले कहाँबाट?
थाहा भएको हो, त्यहीँ थाहा भएर अहिले त्यहीँ नै राखिरहेको हो दिदीलाई।
बानेश्वरमा थाहा भएको
अब त्यहाँबाट अब अर्को ठाउँ लानुपर्छ कि पर्दैन कि त्यो अहिलेसम्म थाहा भएको छैन। राम्रोसँग अब उपचार गर्नु सक्यो भने दिदी बच्छ पनि होला भन्ने कुरा मात्रै छ, बचाउँछु भन्ने ग्यारेन्टी चाहिँ छैन। तर उहाँले भन्नुभयो लगातारसम्म जे भने त्यही दबाई लियो भनेदेखि हुन्छ, नत्र 2 हप्तामा तिम्रो दिदी जान पनि सक्छ भन्ने कुरा गरेको भएर चाहिँ हामीलाई धेरै गाह्रो भएको अहिले चाहिँ
भनेपछि स्वज्ञले सहयोग नगरेको खण्डमा तपाईँले दिदीलाई बचाउन असम्भव भइसक्यो।
असम्भव छ। सकेसम्म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबै सम्पूर्णले हेल्प गरिदिनु होला।
जीवनमा यस्तो मोड आयो है, अब धेरै थोक गर्ने एउटा लक्ष्य लिएर अब अगाडि बढिरहेको बेला एक्कासी एउटा सागरमाथा नै एउटा भत्किएर थिचे जस्तो एउटा परिस्थिति आइपऱ्यो, जो माया दिने अनि साथ दिने आमा नै आज ब्लड क्यान्सर भएर आज अन्तिम अवस्थामा हुनुहुन्छ। अरूको त हेर्ने हो भने आमा बुवा सँगै कति दुःख सुख साथ सँगै हुन्छ, तर तपाईँको त बुवाले साथ दिनुहुन्न, उल्टै धम्की दिनुभएको छ। एउटा दाइ पनि जेलमा हुनुहुन्छ होइन, दिदी पनि बिग्रिसक्नुभयो। तपाईँलाई कस्तो लाग्छ राति हुँदी सुत्ने बेलामा कस्तो के कल्पना गर्नुहुन्छ?
सुत्ने बेला अब कोही पनि अब हुनुहुन्न रहेछ, एउटा मम्मी ड्याडी जे भने नि माया गर्ने एकजना मम्मी हुनुहुन्थ्यो। अब मम्मीले पनि छोडेर जानुहुने भयो भनेर सोच्छु। अनि
यस्तो फिल हुँदो होला होइन, भोलिको दिनमा साँच्चै अब आमाले छोडेर जानुभयो भने संसार नै स्वार्थी भए जस्तो, संसारमा कोही नभए जस्तो फिल हुन्छ होला होइन?
हुन्छ त्यो त
सायद लाग्छ होला राति भोलिको दिनमा मेरो आमा बाँचिन भने म एउटा एक्लो भएर बेसहारा भएर कसरी बाँच्छु, कसरी जिउँछु होला जस्तो फिल हुन्छ है।
हुन्छ, त्यस्तो धेरै धेरै सोच आउँछ
मन कसरी बुझाउनुहुन्छ ती बेला?
मन त। अब फेरि म आफै रोएर नि अब हुँदैन होइन, मम्मीहरूको अगाडि नै रुनु भएन, हजुरआमा नि बिरामी हुनुहुन्छ, हजुरआमाको अगाडि नि रुनु सक्दिनँ, अब रुने ठाउँ छैन। अब त्यो म रोएर अब यसरी अहिले हिम्मत हाऱ्यो भने अब मम्मीको लागि कसले गर्छ, मेरो मम्मीको कोही पनि छैन भनेर सोच्छु, सम्झिन्छु। अनि यतिकै जे भयो नि अब बाँचिन्जेलसम्म गर्छु सकेसम्म भनेर सोचिरहेको छु। त्यो
तपाईँले एउटा सहारा जन्म दिने आमाको निम्ति आँसु झार्दै अझ यस च्यानल मार्फत आफ्नो दुःख बिसाइरहनु भएको छ अनि सम्पूर्ण सहयोगीहरूलाई सहयोगको अपिल गरिरहनु भएको छ। अन्त्यमा तपाईँले जति पनि यहाँ हाम्रो भिडियो हेर्नुभएका हाम्रो दर्शक श्रोताहरूलाई अनि सहयोगीहरूलाई के भनिदिनुहुन्छ अन्त्यमा?
स्वदेश विदेशमा हुने अङ्कल आन्टी दिदी दाईहरू सबैलाई सकेसम्म हजुरहरूले हेल्प गरिदिनु होला, मेरो मम्मीलाई बचाइदिनु होला।
हाम्रो ईशु बहिनीको दुःख अवस्थालाई तपाईँले पनि सुन्नुभयो, अन्त्यमा तपाईँ के भनिदिनुहुन्छ दाजु?
अब जो होचो उसको मुखमा घोचो भन्ने एउटा उखानै छ। कसैलाई के परि परि भन्छ, कसैलाई झन् एकदमै ठुलो महामारीमाथि नै अझै महामारी भइरहेछ होइन। अब यस्तो बेला एउटा नेपाली हुनुको हैसियतले त्यही माथि फेरि यो नानी मेरो श्रीमतीको गाउँको रहेछ, खोटाङको होइन, ए के अरे इलिम भन्ने गाउँको है, खोटाङको रहेछ। यो सुनेपछि चाहिँ हामीले त हुन त क्यान्सर उपचार गर्दै आइ नै रहेको छौँ, अब उहाँहरूलाई हाम्रो बारेमा थाहा भएन होला। अचानक नगदको कुरा मात्रै आयो। अनि अब यस्तो बेलामा सहयोग गरिदिउँ न त भन्ने एउटा मेरो श्रीमतीको एउटा सल्लाह भयो। म फेरि मेरो श्रीमतीको सल्लाह, इच्छा, आकाङ्क्षालाई चाहिँ कहिले पनि नगर भन्दिनँ, कहिले नेगेटिभ सोच्दिनँ म। हुन्छ, खुसीले तिम्रो खुसीले जे गर्छ गर भन्छु है। खुसी लाग्छ नि जे गर्छ जसै गर न, तर राम्रै होस्, राम्रो ठाउँमा गर होइन। अब यो कुरा चाहिँ के आयो, अर्को कुरा चाहिँ एउटा अब ब्लड क्यान्सर चाहिँ भयो उसको आमालाई होइन। अब 25-26 लाख कहाँबाट ल्याउँछ त त्यही माथि। अब अहिले पनि सुन्न आयो 23,000 भएको छ, पैसा चुक्ता नगरे औषधि दिन्न भनेर औषधि रोकिदियो। अरे हामी मान्छे हो नि, यहाँ धर्म पनि त गरौँ न कहिले कहिले, जस्तै हामीले यहाँबाट गरिरहेको छौँ नि होइन, नहुनेलाई त हामीले नि शुल्क गरिदिइरहेको छौँ। तरै पनि अब सिभिल अस्पताललाई चाहिँ के म भन्थेँ भनेदेखिलाई अब त्यो ब्लड क्यान्सर त क्यान्सर अस्पतालै होइन त्यो, उहाँ पत्ता लागेपछि उहाँहरूले चाहिँ बरु क्यान्सर अस्पताल छ नि यहाँ होइन, दुईवटा तिनवटा क्यान्सर अस्पताल छ नि यहाँ, त्यो चाहिँ रेफर गरिदिनु भयो भनेदेखिलाई चाहिँ बरु उहाँ अलिक सस्तो हुन्थ्यो कि, जस्तो सरकारी अस्पताल पर भक्तपुरमा छ होइन, उहाँले सहयोग हुन्थ्यो कि। र त्यो मात्रै होइन, अब सरकारबाट पनि अलिकति क्यान्सर पीडितहरूलाई कति अब 1 लाख रुपियाँको सहयोग गर्दैछ, हुन त क्यास दिँदैन, औषधिबाटै कटाइदिन्छ। र कहीँ पनि नभएपछि चाहिँ हामी हेर्छौँ, हामी यहाँनिर त्यस्तै हामीले बिरामीलाई हेर्छौँ, तर भइरहेकोलाई चाहिँ हामी यहाँ ल्याऊ भन्दैनौँ। अब यस प्रकारले उहाँलाई चाहिँ अब यत्रो लाग्छ भनेपछि त गाह्रो भयो बिचरा, अहिले औषधि रोकिएको छ भन्दा चाहिँ नमजा लाग्यो क्या यो। अब उसकै मुखबाट सुनेको अब हामीले त होइन, नानी बहिनीको मुखबाट। त्यही भएर चाहिँ अब अहिले यो एउटा उनलाई पनि मद्दत गरिदिनुहोस् है। हामी त यहाँ आउनुभयो भने त औषधि दिनलाई चाहिँ अब तयारै हो, तर अब त्यहाँ गरिरहेको चल्ने ठाउँमा चाहिँ हामी जाँदैनौँ।
मतलब त्यहाँ हस्पिटलले चाहिँ अब होइन हामी सक्दैनौँ भनिदियो भने चाहिँ तपाईँले उपचार गर्नुहुन्छ, त्यहाँ उपचार भइरहेछ तपाईँले ल्याउनुहोस् म उपचार गर्छु चाहिँ भन्नुहुन्न होइन त?
अब भइरहेकोलाई चाहिँ कहीँ कुनै अस्पतालमा पनि, किनभने म कुनै डक्टरसँग अस्पतालसँग दुश्मनी कमाउनलाई हामी यहाँ आएको होइनौँ। जसरी हुन्छ त्यो अस्पतालले हुन्छ कि हामीले हुन्छ, बिरामीलाई चाहिँ बचाउनुपर्छ, मर्नु दिनु हुँदैन होइन।
जस्तै अब हिजो तपाईँ देखिहाल्नु भने एकजना अब 3 महिनामा ब्रेनको ट्युमर जाति भएर खुसी भएर उहाँ धन्यवाद दिन आए, आज पनि आएको थियो एकजना है। यस प्रकारले अब जब डक्टरले हुँदैन सक्दैन भन्यो भने मात्रै त्यो बिरामीलाई चाहिँ हामी हेर्छौँ। अब कहीँ ठाउँ नभएपछि चाहिँ त्यहाँको अन्तिम विकल्प भनेर अस्पताल खोलेको हामीले यो। तर अहिले बिरामी बहिनीको आमा चाहिँ त्यहाँ छ, औषधि खानु पाएको छैन भनेपछि चाहिँ अब त्यहाँ के को लागि राखेको त? औषधि खान नपाएपछि त दैनिक उसको जिन्दगीमा झन् शिथिलता बढ्दै जान्छ नि। यति बेला चाहिँ अलिकति अस्पतालले पनि केही मात्रामा छुट उहाँहरूलाई दिएर धर्म कमायो भने चाहिँ त्यसको धेरै गुण आशिष पाउनुहुन्छ उहाँले, माथिबाट परमेश्वरले पनि दिनुहुन्छ। अब यस्तो हुँदाखेरि चाहिँ अब मेरो श्रीमतीले ल अलिकति नगद दिउँ न त भने, अब मेरो हामीले दिने नगदको अलिकति नगदले त के होला र, तर अब एक थुकी सुकी हजार थुकी नदी हुन्छन्। यस्तै यस्तै पीडितहरूलाई आज विदेशबाट धेरैजना हाम्रो महानुभावहरूले बिचरा आफू उहाँहरूले दुःख गरेर कमाएको पैसाको कतिवटा बिरामीहरूलाई, जस्तो तपाईँ यो युट्युबहरू मार्फत होइन, हुन त मैले मेरो मार्फत आएको छैन, मैले त्यो आह्वान पनि गर्दिनँ, त तपाईँहरू मार्फत आउनुहुन्छ, तपाईँहरूले पुर्याइदिनुहुन्छ होइन, त्यसले गर्दा पुर्याइराखिदिनु भएको छ। तर एउटा दुइटा युट्युबहरूमा चाहिँ कस्तो छ भने कतिलाई सायद यसमा अलिकति फाइदा भएको होला, तर धेरै युट्युबरहरूलाई चाहिँ मैले नोक्सान भएको देखेँ क्या। जस्तै आउँछ अब यति पैसा आयो भने थाहा छ, तपाईँ पुऱ्याउनु जानुहुन्छ अनि लिने मान्छे पनि धन्यवाद मात्रै भनिदिनुहुन्छ, तर बिचरा तपाईँहरू कुदेको पेट्रोलको चार्ज मात्रै नि यसो उहाँहरूले चाहिँ जसले पुऱ्याउनु आउँछ तपाईँ पनि यसरी कुदिदिनु होला, 1000ले चाहिँ तपाईँ तेल हालिदिनुहोस् है भन्यो भने चाहिँ कमसेकम बिचरा त्यो युट्युबरहरूको पनि अलिकति गरेको मेरो भन्थ्यो। अब आफै पनि नभए नभए गरेको देखेको छु, म देखिरहेको छु मैले होइन, उहाँहरूलाई पनि त्यो हुन्थ्यो कि त्यो चाहिँ लिने मान्छेले नि। अब हामी त त्यो गर्दैनौँ, तर पनि म आह्वान के गर्छु भने मेरो पनि धेरै धेरै साथीहरू हुनुहुन्छ होइन, र अब यस्तै आवश्यकता परेकोहरूलाई चाहिँ म पनि मद्दत गर्छु भनेर अस्ति एकजना दिदीले बिचरा पैसा म दिन्छु, म त राहत बाँडिरहेको छु नि त, म राहत पैसा दिन्छु नि तपाईँलाई भन्दा मैले मानिनँ। कसैलाई यस्तो समस्यै पऱ्यो भने चाहिँ म तपाईँलाई त्यही ठाउँमा लगिदिन्छु, तपाईँको हातले दिनुहोस् भनेर उहाँलाई पेन्डिङ राखिरहेको छु मैले। धेरै धेरैजना मलाई पैसा दिन खोजिरहनु भएकोले मैले चाहिँ मानिनँ, मानेको छुइनँ पनि। अनि मैले तपाईँलाई समस्या म भनिदिन्छु है भनेर सायद यो बहिनीको त्यस्तै केस पर्छ भने म त्यो बहिनीको त्यो दिदीलाई म नम्बर दिएर होइन भेटाउने कोसिस चाहिँ म गरिदिन्छु। र अहिले मेरोबाट अलिक थोरै नगद दिइदिन्छु मभन्दा मेरो श्रीमतीले दिउँ न है। तर कस्तो भने अब यसरी नै हो हामी एकले अर्कालाई होइन, अब यसमा हामीले कतिले चाहिँ शङ्का गर्छ त्यसै उठाइ पो खाइदिएको हो कि भनेर होइन, त्यतिकै अब बिचरा पिर नभए त आएर यस्तो समस्या संसारमा आएको होइन होला होइन। हो त्यसमा नाटककारहरू पनि एउटा दुइटा हुन्छन्, तर नाटककारको चाहिँ भोलि गएर पर्दाफास भइहाल्छ, वास्तविकता चाहिँ देखा परिहाल्छ। जस्तै मैले अहिले एउटा भाइको भनेँ नि होइन, धेरै नाटककार रहेछ, पर्दाफास भयो, हामीले त उद्धार गरेर यहाँ ल्यायौँ, यहाँ देउता चर्तीकला देखाइहाल्यो नि। अनि उनलाई फेरि उसको राखेको पासपोर्ट राखेर ल भाइ जहाँबाट आयो तिम्रो मान्छे रहेछ, बस्ने ठाउँ रहेछ, किन नाटक गरेर हामीलाई पनि फर्काइदियो हामीले उसलाई होइन। तर जुन आमा छोरी उद्धार गरेर हामीले ल्याएको छौँ तिनीहरू चाहिँ रियल रहेछन्, उसलाई चाहिँ हामी राखिरहेछौँ। यस्तै जसको कोही छैन यो संसारमा, जसको कोही छैन उसको चाहिँ हामी छौँ, सहारा छौँ। यही हो सेवा भनेको नै। मैले यत्रो पैसा कमाएर यत्रो गरेर मरिलाने के छ हामीलाई, तर कसैलाई बिचरा म टन्न खाइरहेको छु, त्योबाट आधा चामल चाहिँ मैले आधा चाहिँ कसैलाई मैले भोको पेट हाली पुऱ्याइदिन्छु भने त्यो हो धर्म, बुझ्नु भएन। अब हामी चाहिँ धर्म चाहिँ पुण्य कमाउन र तीर्थयात्रा कति 5 दिन 6 दिन हिँड्ने गर्छौँ, आफैलाई शास्ति मात्रै हो है। त्यसले गर्दा धर्मै गर्ने हो भने चाहिँ यस्ता बिचलीमा परेकाहरूलाई हामीले मद्दत गऱ्यौँ भने होइन, तपाईँहरूले अब जसरी अब जस्तो भाइ मार्फत भन्नुभयो, हेरिरहनु भएको छ भिडियो, सहयोग गर्ने हातहरू छन् भने गरिदिनुहोस्, किनभने म त हामीलाई दिनुहोस् भन्दिनँ म त होइन, तर गरिदिनुहोस्। तपाईँको हात हुन्छ उहाँलाई रात हुन्छ, जिन्दगीमा उहाँले नै धेरै साथ पनि हुन्छ उहाँलाई है। यसले गर्दा गरिदिनुहोस्, कसैले चाहनुहुन्छ भनेदेखिलाई चाहिँ हाम्रो श्यामजी मार्फत हाम्रोबाट चाहिँ हामी पनि गर्छौँ। तर हामीलाई चाहिँ अब उहाँ उपचार हुँदैन रहेछ है भन्यो भने चाहिँ त्यो बिरामी चाहिँ हामी हेर्छौँ, जसले यसको उपचार छैन, यसको औषधि निक्लेको छैन, यो मर्छ, यो बाँच्दैन भने चाहिँ सरासर एक कानले सुन्ने अर्को कानले उडाउने, सरासर यहाँ प्राङ्गणमा आउने, असम्भव केही छैन गर्नको लागि, बुझ्नु भएन। यहाँको औषधि चाहिँ त्यो मान्छेलाई लाग्दैन जसले सास फेर्दैन, सासै फेरेन भने त लाग्दैन, सास फेर्छ भने चाहिँ जस्तै अवस्थाको होस् औषधि लाग्छ। तर अब हामी गरिरहेको मान्छेलाई यहाँ आउनुहोस् भनेर भन्दैनौँ। डक्टरहरू र अहिले हामी त, म त आयुर्वेदिक डक्टर भएँ, अब अर्को त एलोपेथी डक्टरहरू हुन् होइन। एलोपेथी डक्टरको कोर्स 5 वर्षको हुन्छ, उहाँले भित्र जे पर्छ खोलभित्र त्यो मात्रै आउँछ, खोलदेखि बाहिरकोलाई उहाँहरूले सक्दैन, प्र्याक्टिस त्यसरी नै गरेको हुन्छन्। अनि उहाँहरू पनि कन्सल्ट गर्दै गर्दै राम्रै गर्नु खोजिरहेको हुन्छ र पनि कहिले नराम्रो हुन जान्छ होइन। त्यति बेला चाहिँ हामी उहाँलाई साथ दिने, अहिले हामीलाई उहाँहरूले साथ दिने, यसरी नै अब डक्टरहरूसँग पनि धेरै मेरो अब नजिक नजिक सम्झौता हुँदैछ होइन। हामी गर्व घमण्ड नगरौँ, म यस्तो डक्टर म उस्तो डक्टर भनेर होइन। आखिर डक्टरहरू पनि त बिलिबाट भयो नि, हाम्रो पनि त बिलिबाट हुनसक्छ नि होइन। र हामी चाहिँ जसरी हुन्छ आफ्नो नेपाली दाजुभाइ नागरिकहरूलाई चाहिँ एलोपेथिक हुन्छ कि आयुर्वेदिक हुन्छ कि होमियोप्याथिक, तिनवटा छ नि होस्, तिनैवटा लाग्छ। तुच्छ चाहिँ कसैलाई नठान्नु, ए यस्तो पो हुन्छ र नभन्नु क्या, हुन्छ होइन। किनभने अब डक्टरले छोडेकोहरू मात्रै त हामी हेरिरहेछ भइरहेछन् है। हो एउटा दुइटा भएन, अन्तिम भन्दा पनि अति अन्तिम अब भोलि कि पर्सि छन्, तर उनले मुख नबारी दिनाले गर्दा होस् बरु खाएरै मर्छु भनेर चाहिँ भएनन्। मुख बार्ने मान्छे त निको भएर आएकै छ। त्यसले गर्दा हामी डक्टरहरूसँग पनि अब राम्रो सम्बन्ध गरेर सम्झौता राखेर मैले चाहिँ अब यहाँको पेसेन्टहरूलाई त्यतिकै एडमिट गरेर राख्नुपर्छ भने त मैले कति अस्पताल खाली छ नि त्यहाँ राखिदिन सक्छु होइन। त्यहाँको औषधिले कतिले भएको छैन भने उहाँले मलाई दिनुहुन्छ। जस्तै अहिले एउटा दुइटा क्यान्सर अस्पतालले अन्तिम विकल्प जानुहोस् भनेर अस्ति एकजना यहाँ पठायो, यहाँ पठाएर ट्रिटमेन्ट गर्दाखेरि फेरि राम्रो भयो उनी होइन। यही प्रकारले अहिले हामी सबैले आदान प्रदान चाहिँ गर्ने, हामी एक्लै अर्कालाई कसैलाई तुच्छ नठान्नु, आफ्नो आफ्नो ठाउँमा सबै महान छन्, बुझ्नु न। उहाँ होमियोप्याथिकको डक्टर होमियोप्याथीको ठाउँमा एकदम सही छ, एलोप्याथीको ठाउँमा एलोप्याथी डक्टर सही छ, बुझ्नु न। अब आयुर्वेदिकको ठाउँमा आयुर्वेदिक डक्टर सही छ, तर तिनैवटालाई मिलाउँदा झन् मर्ज गर्नु पायो भने त झन् अझै सही भयो नि त। त्यसले गर्दा म जान्ने म मात्रै राम्रो भनेर हामीले कसैलाई नभन्नु, म त भन्दिनँ, किन हामी सबैजना एउटै हो होइन। अहिले अब नि अहिले जुन लकडाउन आज कति 79 दिन हो, 79 डेज भयो आज लकडाउन भएको है। र यत्रोसम्म पनि समस्या परिरहेछ। म त घरबाट राहत दिनै रहेको छु। अब हिजो त खोकना भन्ने ठाउँमा रातारात पुऱ्याउनु गयौँ हामी होइन। यस्तो समस्या बेलुका खाने छैन भने चाहिँ त अब कस्तो लागेर आउँछ नि कि उहीँ बेलुका खानु छैन भने त भोको हुन्छ हौ। त्यो ठुलो मान्छेले त सहनु सक्छ, नानीले त सक्दैन। त्यो भएर जाउँ न त भनेर हामी त्यहाँ पनि पुगेर जाउँ। अब अझै अर्को प्लानहरू गरिरहेको छौँ हामीले, कुन प्रकारले सेवाकाई गर्न सक्छौँ, कसरी हामीले राहत दिन सक्छौँ, कसरी हाम्रो नेपाली नागरिकलाई चाहिँ बचाउन सक्छौँ, हामी त्यो चाहिँ कोसिस गरिरहेछौँ। अब यो बहिनीको आमा चाहिँ अहिले सिभिल अस्पताल, अब सिभिल अस्पतालले चाहिँ सकभर चाहिँ रिफर गरेर क्यान्सर अस्पतालमा पठाउनु चाहिँ उचित हुन्छ, किनभने त्यो क्यान्सर अस्पताल होइन। पत्ता लाग्यो रोग, स्पेसलिस्ट छ नि त, मुटुको स्पेसलिस्टलाई खुट्टाको हातको हात जोड्नेमा राखेर त भएन नि त अन्त, होइन र? अब मुटुको स्पेसलिस्ट कहाँ पठाउनु पऱ्यो कि, मुटुकोमा गयो भने त्यहाँ राम्रो ट्रिटमेन्ट पाउँछ। अब क्यान्सरकोलाई क्यान्सरमा पठाउनु पऱ्यो, हात खुट्टा भाँचिरहेको छ मुटु अस्पतालमा राखिरहेको छ, अन्त कहाँ भन्छ त अनि? हात खुट्टै भाँच्नेको औषधि अस्पताल कति छ काठमाडौँमा, कति धेरै छ, आफ्नो आफ्नो स्पेसलिस्ट डक्टरहरू सब्जेक्टमा पढेर आउनुभएको छ। त्यसले गर्दा ठाउँ ठाउँमा पुऱ्याइदिनु भयो, रिफर गरिदिनु भयो भने चाहिँ यति बेला उहाँहरूले उचित उपचार पाउँथे कि भन्ने चाहिँ लाग्छ। अब अहिले चाहिँ म के भन्छु भने उहाँलाई अब हामी त नगद त धेरै दिन सकेनौँ, थोरै छ है। यो थोरै नगद चाहिँ अब मेरै श्रीमतीले चाहना गरेकोले उनकै हातबाट दिउँ न ल, उनी आफ्नै खोटाङको रहेछ बहिनी, अब ल अब के भन्नु पर्यो, दिदी भन्नु पऱ्यो नि होइन, दिदी हो कि के अब आन्टी हो कि दिदी पऱ्यो कि हो, खोटाङको रहेछ, खोटाङले खोटाङलाई धेरै चेपे जस्तो लाग्यो मलाई त है। ल है तेह्रथुमको छ आउनुहोस् है, म तेह्रथुमको हो। अब बहिनी खोटाङको रहेछ, यो ठुलो बहिनी पनि खोटाङकै हो है, ठुलो बहिनी भने मेरो श्रीमती है, उनी पनि खोटाङको हो, म चाहिँ तेह्रथुमको हो है। तर अब उनलाई खोटाङको बहिनीले अब गर्दा आफ्नै जिल्लाकोलाई माया त लाग्छ नि त होइन, एउटा घरकोलाई त माया लाग्छ नि, आफ्नो गाउँकोलाई पनि विदेशमा गएर बस्नेलाई झन् आफ्नो गाउँको माया लाग्छ। जति अहिले नेपाल छोडेर विदेश बस्नु भएको छ, फल्ना गाउँको रे फल्ना गाउँको भने कम्ती मन बिसाउँदैन, मेरो गाउँको रहेछ के मद्दत गर्न सक्छु है। झन् आज विदेशमा बस्नेलाई झन् नेपालको भन्दाखेरि त गर्व लाग्छ। आज नेपालमा हामीले आश्चर्यजनक कामहरू, चमत्कारिक कामहरू गरेको देख्दाखेरि चाहिँ उहाँहरू उत्सुकतापूर्वक खुसी भएर कस्तो धन्यवाद दिइरहेको हुन्छन्, प्रशंसा गरेको हुन्छन्, उत्साह दिइरहेका हुन्छन् है। अब यो चाहिँ बहिनी खोटाङको भएकोले मेरै गाउँको रहेछ, म त अलिकति मद्दत गर्नु पऱ्यो भने है, यो पैसा चाहिँ अब तेह्रथुमकोले भन्दा खोटाङकोले दिएको राम्रो हुन्छ कि, यहाँ धेरै छैन, 20,000 पैसा छ, आफ्नै गाउँकोलाई त छिटो बोलाइहाल्दो रहेछ है कि के हो, अर्का गाउँकोलाई चाहिँ बोलाउँदैन क्या हो।
यो नसोच्नु होला आफ्नै जिल्ला आफ्नै गाउँ एरियाको मात्रैलाई दिँदो रहेछ भनेर नसोच्नु होला। म हाम्रो दिदीसँग जोडिने छु, किनभने हाम्रो सुब्बा दाजु जुन परिवार दिदी उहाँहरू चाहिँ एकदमै श्रीमान श्रीमती नै एक मन एक चित्तको भएर तन मन धनले सेवा गर्दै आइरहनु भएको छ। यति बेला तपाईँले यो पर्दामा देखिरहनु भएको छ। हामी उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन्छौँ र नमन गर्दै विशेष म हाम्रो दिदीसँग कुरा गर्न चाहन्छु। दिदी, तपाईँले कसरी हाम्रो बहिनीसँग कुरा भयो, जोडिनु भयो?
बहिनीले चाहिँ अब युट्युबमा चाहिँ हामीले अब होइन धेरैलाई हेल्प गरिरहेको देख्नु भएको रहेछ। अनि मैले नि के अब त्यहाँबाट चाहिँ केही हेल्प पाउँछु कि भनेर चाहिँ मैले आन्टी तपाईँलाई फोन गरेको, मेरो यस्तो यस्तो छ समस्या छ भनेर चाहिँ उसको डिटेलहरू बतायो मलाई।
कहिले फोन गर्नुभएको थियो हाम्रो बहिनीले?
हिजो यतिखेरैतिर गरेको थियो होइन, यतिखेरतिर होला, यतिखेर।
हिजो मात्रै फोन गर्नुभयो, आज सहयोग गरिराख्नु भएको छ है। दाजुले भन्नुभएको छ आफ्नै जिल्लाको भनेर भन्नुभयो, पहिला चिनजान त थिएन नि त होइन?
त्यस्तो केही पनि थिएन। अब हामीले त सहयोग गर्ने हाम्रो मन होइन, त्यही कारणले गर्दा मात्रै भनेको, त जिल्ला भनेर त मात्रै हो,
तेह्रथुमकोले एउटा हाँसी मजाक भन्नुभएको हो दाइले।
मात्रै गर्नुभएको होइन। तर हामीले किनभने पहिलादेखि नै सहयोग गर्दा अब भनौँ न समस्या परेकोहरूलाई गर्दै आइरहेको छौँ र अहिलेसम्म गरिरहेकै छौँ त होइन।
हजुर,
जिल्लावासीको लागि झन् प्राथमिकता दिएर छिटो बोलाइहालेको नि त।
ए त्यही भएर पनि
यस्तो भएको मैले चाहिँ उनलाई जिस्काइदिएको के, किनभने बिहा गर्नुभन्दा अगाडि चाहिँ धेरै केटी जिस्काउने हुन्छन्। अब उसको चाहिँ मेरो भेटै भएको थिएन, एकैचोटि पवित्र बिहा भने हाम्रो त चर्चमा मात्रै भेट भएको, बिहा भएपछि जिस्काउनु भयो, अहिले जिस्काइदिएँ क्या मैले, पहिला जिस्नु पाएन अहिले जिस्काइदिएँ।
हाम्रो दाजु भाउजू भनौँ होइन, हाम्रो सुब्बा दाजु परिवारहरू दुईजना एकदम हाँसी मजाक एकदमै रमाइलो गर्दै हाम्रो बहिनीको दुःखमा अनि ती बहिनीका परिवारमा भएका जुन आमालाई जुन बिमार भएको जुन घाउ चोट हुँदैन केही मलम हुन्छ भनिकन उहाँले खुसी मनले, यो कुनै करकापमा कुनै सङ्घ संस्थाको नामबाट होइन, खुसी मनले आफ्नो प्राइभेट आफ्नो व्यक्तिगत तौरबाट चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। र के कति सहयोग गर्दै हुनुहुन्छ दिदी?
यसमा चाहिँ अहिले हामीले होइन 20,000 छ। अब यो चाहिँ हामीले अरूलाई उत्साह होस् है, तपाईँहरूले पनि गरिदिनुहोस् भनेर एउटा बाटो खोलिदिएको मात्रै हो हामीले चाहिँ है, अरूले पनि गरिदिनुहुन्छ कि हाम्रो देखेर कतै भनेर चाहिँ होइन बाटो खोलिदिएको
हजुर, दिन चाहनुहुन्छ होइन त? हुन्छ, तपाईँले दिइदिनु होला, बहिनीले दिइदिनु होला यो पैसा।
है। राम्रो उपचार गर्नु ल, धेरै नभए पनि होइन एउटा बाटो खोलिदिएको हो हामीले, अरूले गर्नुहुन्छ यो हेरेर होइन, गर्नुहोस् है तपाईँहरूले पनि।
तपाईँ के भन्नुहुन्छ त अहिले हाम्रो अन्तिम विकल्पका हाम्रो सुब्बा दाजु हाम्रो लैस दिदी हुनुहुन्छ, तपाईँलाई सहयोग पाउनु भएको छ, उहाँले खुसी मनले सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ?
फर्स्टमा चाहिँ उहाँ सिस्टरलाई चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई। अनि हाम्रो सर नाम
सुब्बा।
ए
सुभाष सुब्बा।
सुब्बा सुब्बा।
सुब्बा सरलाई नि धेरै धेरै धन्यवाद। अनि यो भिडियोहरू बनाइराख्नुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले हामीले 20,000 मात्रै दियौँ। त्यो 20,000 चाहिँ बन्द भइरहेको ताला खोल्नलाई चाबी चाहिएको थियो, हामीले चाबी चाहिँ लगाइदिएको, खोलिदिएको हो, ढोका खोलिएको छ। अब यस्तो 20,000 त कति कति आउनु सक्छ, हामीले भन्दा धेरै सहयोग गर्नु सक्छ। तर हामी चाहिँ अब एकैजनालाई मात्रै ढ्याक्कै दिन सक्दैनौँ, किनभने आजसम्म 6,000 भन्दा बढी घरहरूलाई हामीले राहत दिँदै आइरहेकोले गर्दाखेरि त्यो पैसालाई चाहिँ हामीले अझै उता जोगाड गरिरहेका छौँ। एकैजनालाई गम्मै दिन सक्दैन हामी, एकजना मात्रै भइदिए मात्रै बहिनीको सम्पूर्ण खर्च हेर्नु सक्थ्यो होइन। तर अब अहिले हामीले ताला खोलेर चाहिँ ढोका खोलिदिएका छौँ। अब सहयोगी हातहरूले चाहिँ उहाँलाई पनि गरिदिनुहोस्, हजुरहरूले पनि गरिदिनुहोस्, एउटा कल्याण हुन्छ बहुत ठुलो। यही नै हो धर्म भन्न चाहन्छु म चाहिँ।
हजुर, पक्कै पनि आज हाम्रो अन्तिम विकल्पबाट सुब्बा दाजु अनि परिवारले यसरी सहयोग गर्दै आइरहनु भएको छ। उहाँको सहयोगको हामी वर्णन गर्न सक्दैनौँ र साँच्चै उहाँले आज एक परिवारलाई एकजनालाई मात्रै सहयोग गर्नुभयो भने त सायद पक्षपाती पनि त देखेला होइन, एउटा जातित्व देखेला, एउटा आफ्नोपन देखेला, तर त्यो होइन। निस्वार्थ रूपले उहाँले कन्टिन्यू लकडाउनभित्र मात्रै पनि लगभग 6-7 हजार परिवारलाई उहाँले राहत एउटा स्वरूप एउटा चामल दाल तेल सहयोग गर्दै आइरहनु भएको छ। नगद कतिलाई गर्नुभएको छ। आज कति एउटा घर परिवारमा एक्लो भएका अवस्थाका दुखी गरिब पीडितहरू या क्यान्सर पीडितहरूलाई उहाँले निःशुल्क फ्री उपचार पनि गर्दै आइरहनु भएको छ, मेडिसिन फ्रीमा दिँदै आइरहनु भएको छ भने पक्कै पनि हाम्रो ईशु बहिनीका आमालाई पनि पक्कै उहाँले सहयोग गर्नुहुन्छ। यो त एउटा सुरुवात हो र उहाँले एउटा यो चाहिँ एउटा नगद दिनुभएको छ भने आज हस्पिटलबाट जुन अन्तिम विकल्पमा जब पठाउँछन् यानि कि त्यहाँबाट चाहिँ उपचार हुन सक्दैन भन्छन् भने उहाँले उपचार गर्छु भनिकन उहाँले एउटा वचन पनि दिनुभएको छ। हामी एकदमै हृदयदेखि धन्यवाद दिन्छौँ उहाँहरूप्रति र उहाँहरूको जीवनमा यसरी नै कार्यमा सधैँ सफलता मिलिरहोस् अनि ईश्वरको अनुग्रह दया भइरहोस्, हामी यही कामना गर्दछौँ। र जति पनि यो भिडियो हेर्नुभएको छ, तपाईँले जहाँ जहाँबाट हेर्नुभएको छ, तपाईँले पनि आज यस कन्ट्याक्ट नम्बर राखिदिएका छौँ, सम्पर्क गरेर धेर थोर सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको सहयोग हामीलाई दिनुभयो भने हामी जस्ताको तस्तै यी परिवारलाई हामी सहयोग गर्ने बाचा गर्दै तपाईँहरूको माया साथ सपोर्ट पाइरहँ भन्दै अहिलेलाई जतिजना छौँ हामी यहीँ नै हामी बिदा माग्छौँ र विशेष क्यामेरामा साथ दिइरहनु भएको छ हाम्रो सुरेन राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहीँ नै हामी पूर्ण विराम लगाउँछौँ। हस्, धन्यवाद।